नमस्कार सबैजनालाई bilang।
नमस्कार सबैजनालाई।
तिनजनै तामाङको छोरी हो।
तामाङको छोरी हो।
हेर्नुहोस् है, तामाङको छोरीहरू हो। बिचको पाख्रिन हो, 10 वर्षको छ अहिले। यता 14-15 वर्षको, उता 10 वर्षको छ। अनि आज चाहिँ हामीहरू यहाँनिर कपडा किनिदिने भनेर हामीहरूले हिजो गएर भनेको थियौँ। अनि आज आइसकेको छ। आज यहाँको 3 बज्न लाग्यो। अब के भन्छ, पासार पनि भन्छ, यहाँनिर बजार खोल्न लाग्यो। अनि जानुको लागि ल हामी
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 बजार जानु लागेको।
बजार जानु लागेको।
कपडा किन्न।
कपडा किन्न।
Itu artinya kami mau pergi pasar malam ataupun beli baju gitulah, pasar malam, pasar kaget भन्छ यहाँनिर। अब त्यसमा नेपालीमा अर्थ गर्दा चाहिँ यो पासार चाहिँ, यो बजार चाहिँ तर्सेको बजार अरे। किन भन्दा सस्तो सस्तोमा पाउँछ भन्छ, महँगो पर्छ, त्यही भएर पासार कागेत भनेको तर्सेको बजार सस्तोमा भनेर भनेको, तर एकदम महँगोमा हुन्छ, त्यही भएर त्यहीँ जानु लागेको। यस्तो छ। नानीहरू यहाँ पानी खेल्ने भन्दैछ, त्यही भएर नानीहरूले चाहिँ यता आउँदैछ। ल चट्टसँगले पाख्रिन स्या, स्याङतान स्या, हेर्नुहोस् यतातिर चियाको पानी, कालो पानी, कालो पानी, कालो पानी छ। यी हेर्नुहोस्, यो ठाउँमा धेरै जसो ठाउँमा कालो कालो पानी छ। हेर्नुहोस्, के गर्ने अब, बिचराहरू सेतो सेतो छ नि, तर पानी चम्किँदैछ। कान्छी चाहिँ एकदम उ छ। यिनीहरू अब यसो चलिराखेको छ, हेर्नुहोस्। यहाँनिर अब यस्तो छ। यो माटो चाहिँ उताबाट डोजरले निकालेर ल्याएको। हेर्नुहोस्, बिचराहरूको बाउ नभए पनि बाउको प्यास मेट्ने प्रयास गरिराखेको छौँ सुमन भाइ र मैले। हजुरहरूले सहायता दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि हजुरहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै ठुलो सहयोग गर्नुभएको छ। कपडा किन्दै, साइकल किन्दै, एकजनाले त 20,000 कि कति लगाइदिनु भएको छ मोटर बाइक किन्दै भनेर। थोपथाप गरेर कतिजनाले सहयोग गर्छ, मोटर बाइक पनि किन्दै भनेर एकजना भाइले 20,000 जति त पैसा पनि पठाइदिनु भएको छ। हामीहरूले उहाँहरूले गर भनेको नाम, कुन फोन नम्बर भनेर बिर्से पनि उहाँहरूले जति पनि दिनुभएको छ नि त्यो बिर्सिनु हुँदैन। किनभनेदेखि उहाँहरूले पठाएको पैसा ठाउँमा जाओस्, बच्चाहरूको लागि होस् भनेर दिनुभएको, त्यही ठाउँमा जान्छ, बच्चाहरूकै लागि जान्छ। अब हामीहरूलाई सहयोग गर्नु पर्दैन। अब पहिला म पनि एकदम गरिब दुखी, 1 किलो मासु यहाँको नकिन्ने दुखी थिएँ। अब अहिले आएर त्यो दुःख सम्झेर थोरै थोरै गर्दै जोरजाम गरेर, रातभरि काम गरेर, दिनभरि काम गरेर, नसुती नसुती काम गरेर यहाँसम्म आइपुगेको छु। तपाईँहरूले देखिहाल्नुहुन्छ। अब छोरीहरू अहिले मेरो छोरी र यो कुमार तामाङ भाइको छोरी एउटै सम्झिराखिएको छ आजसम्म, र बाँचुन्जेलसम्म एउटै सम्झिनु परोस्। मैले भुलेछु भने पनि हजुरहरूले फोन गरेर सम्झाउन सक्नुहुन्छ, किनभने मेरो वाट्सएप नम्बर हजुरहरूले सेभ गर्नुभएको होला। मैले यहाँ हजारौँजनाले फोन गर्छ, मैले सेभ गर्नु पाइनँ। सेभ गरे पनि, नाम लेखे पनि कोही भुलिराखेको छु।
किनभने हजारौँ छ, हजारौँ नाम छ। त्यही भएको कारणले गर्दा हजुरहरूलाई पनि सम्झाउनु भनिराखेको छु। बिर्सेँ भने हजुरहरूले सम्झाइदिनु होला। अब यस्तै यस्तै भिडियोहरू बनाउँदै ल्याउँछु। बिचराहरूको बाबा नभए पनि बाबाको कमी नदिउँ भन्ने मनमा लिएको छु। हजुरहरूले सम्झाइदिनु होला। कान्छी छोरी चाहिँ अलिक यो उ छ, तर मलाई यस्तै ठिक लाग्छ। कहिले रिसाउँछ, अस्ति एक दिन रिसाएको थियो, रिसाएको रहेछ। किन भन्दा म वहाँ पुगेर एकजना सानो फुच्चे भाइले नमस्कार सबैजनालाई जहिले भेट्छ मलाई त्यो भन्न थालेर, अनि मैले पनि यो के भन्छ, मैले पनि यो भिडियो लिइदिएको, उसले किन उसको भिडियो लिस् भनेर रिसाएको रहेछ। त्यही भएको कारणले गर्दाखेरि अनि एक दिन त रिसाएको थियो, तर मलाई त्यतिखेर थाहा भएन। मैले यता जाउँ उता जाउँ जान्न भनेर भन्यो। अनि पछि भोलिपल्ट हिजो गएपछि चाहिँ बल्ल थाहा भयो कि ऊ रिसाएको रहेछ। त्यो भएको कारणले गर्दा त्यस्तै हो, बच्चा बच्ची हो, रिसाउँछ कहिले, उसलाई खुसी पार्नुपर्छ हामीहरूले। किन भन्दाखेरि हामीहरू त अब बच्चा होइन, ठुलो भइसक्यौँ, बुढा भइसक्यौँ। अब बच्चाहरूले यस्तो गर उसो गर भनेर भन्न मिल्दैन, बिचराहरू त्यस्तै हो। अनि अब हामी यताबाट जान लाग्यौँ, फेरि यो बच्चा बच्चीहरू यता आइराखेको छ।
Kita kampung sana.
Tengok sini.
Langitnya indah.
Nah, gunung-gunung sana deh.
Gunung Fuji ada.
Ya. Gunung itu Sarji kan? Nah, itu.
हेर्नुहोस् के गर्ने अब। सुमन भाइ पनि लुगा सुगा लगाएर, तालु छोपेर, क्याप टोपी लगाएर बसिराखेको छ। अब लाग्नुपर्छ बिचराहरूलाई खुसी पार्नुलाई। यो कान्छी छोरीले त हेर्नुहोस् है सुमन भाइ, कान्छी छोरीले भनिसकेको छ मैले भात खाएको छैन आज भनेर सोद्धाखेरि अघि आयाम पेन्यत खान्छु भनेर भन्दैछ। हामीले त्यो भुल्न हुँदैन। Ade tadi belum makan kan?
Belum.
Mau makan apa nanti?
Ayam penyet.
सुन्नुहोस् है, भनेको यहाँनिर आयाम पेन्यत भनेको कुखुराको मासु र भात अनि अचार जस्तो दिन्छ, त्यो खान्छु भन्दैछ बिचरा। हेर्नुहोस् अहिले यहाँ 3 बजिसक्यो, भात खाएको छुइनँ भन्दैछ। बिचरालाई लाने, पहिला नम्बरमा भात खुवाउने, दोस्रो नम्बरमा अनि त्यो बजारमा जाने, कपडाहरू हेर्नु लगाउने, अब के के माग्छ दिने उनीहरूलाई। र विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले पठाएको पैसा पनि एक पैसा खेर जान अन्त ठाउँमा नगइकन यही बच्चीहरूलाई जान्छ। तपाईँहरूले विश्वास गर्नुहोस्। पैसाहरू पठाउनु भएको छ, एकजना दिदीले हो कि बहिनीले हो, त्यो ओछ्याउनेहरू छैन रहेछ भनेर भन्नुभएको छ। ओछ्याउनेहरू घर बनिसकेपछि तपाईँको किनेर नयाँ भिडियो बनाएर लगाइदिन्छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्। त्यो पैसाले पुगेन रहेछ भने नि अलिअलि हामीहरू थप्छौँ, थपेर भए पनि यिनीहरूको इच्छा पुरा गर्नेछौँ। तर एउटा इच्छा चाहिँ पुरा गर्न सक्दिनँ होला कि नयाँ मोटर बाइक। नयाँ मोटर बाइकलाई नेपालको 2,50,000 जति पर्छ। त्यो चाहिँ मैले पुरा गर्न सक्दिनँ होला। तर भगवान्ले साथ दिएछ भने त्यो पनि पुरै गर्ने भन्ने विचार छ मेरो मनमा। अब मैले पनि फेसबुक बनाएको छु, युट्युब बनाएको छु। केही दिनमा अब भएछ भनेदेखि, jangan, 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 केही दिनमा भएछ भनेदेखि, पैसा आएछ भनेदेखि पनि यो बच्चाहरूको लागि एउटा मोटर बाइक चाहिँ 2-4 वर्षै लागोस्, तर यिनीहरूको लागि केही नयाँ जस्तो, अब नयाँ सकिनँ भने पनि अलिक राम्रो खालकै किनिदिने भन्ने विचार छ। मैले भिडियोमा पनि भनेको छु, भिडियो बनाएर पनि लगाइदिन्छु।
केही रकम उठेछ भनेर, केही रकम मसँग पनि भएछ भनेदेखि त्यो चाहिँ पुरै गरेर छोडिदिन्छु। किनभने म पनि तामाङको छोरा हो, आजसम्म बेइमान गरेको छुइनँ र आजभन्दा उपरान्त पनि बेइमान गर्नु नपरोस्, बेइमान गर्नु नपरोस्। भगवान्ले साथ दियोस्, हजुरहरूले साथ दिनुहोस्। गल्ती बोलेको रहेछु भने माफ गर्नुहोस्। यही भन्दै आजलाई अन्तिम गर्न चाहन्छु। हस् त, सबैजनालाई नमस्कार छ, माफ गर्नुहोला गल्ती बोलेको भएमा। जय नेपाल, जय देश, जय गोर्खाली। नमस्कार।
नमस्कार।
सबै
सबैजनालाई।
जय नेपाल,
जय नेपाल,
जय देश, जय गोर्खाली, जय गोर्खाली,
जय देश, जय गोर्खाली,
जय गोर्खाली।
जय गोर्खाली।
Oke lah, nggak apa-apa lah.